यसलाई प्रहार पनि भन्दिनँ, यसलाई आक्रोश पनि भन्दिनँ, यो चाहिँ यथार्थको कुरा आउँछ। अनि जबसम्म हामीले गोर्खा जनमुक्तिसँग लागेर कार्य गऱ्यौँ नि, आफ्नो जातीयको लागि, आफ्नो भाषाको लागि, आफ्नो क्षेत्रको लागि, अनि यो सबै कुरो चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चा हेरेर गरेको, हामी बीजेपीलाई हेरेर गरेको होइन। तर जब हाम्रो अध्यक्षले बारम्बार बारम्बार गल्ती गरिरहेको छ र हाम्रो अवस्थाहरूलाई यो अवस्था बनाइदियो। आज म मात्रै होइन नि, सोनाम याक्का हेर्नुहोस् होइन, तोप्देन भोटिया हेर्नुहोस्, यस्ता धेरै व्यक्तिहरू छ, अनिल लोप्चन हेर्नुहोस्, यो कर्मठ कालिम्पोङबाट हामीले गोर्खा जनमुक्ति मोर्चालाई साथ दिने व्यक्तिहरू हौँ नि। त्यही कारणले गोर्खा जनमुक्ति मोर्चाले बीजेपीको कठपुतली नछोडेको कारणले गर्दा अनि बीजेपीले हाम्रो गोर्खाहरूको अस्तित्वलाई नै मेटाइदिने अवस्था लिएको कारणले गर्दा, बुझेको कारणले गर्दाखेरि चाहिँ म आज क्षेत्रीयता पार्टीसँग लागेर मेरो जो पनि ग्रामीण क्षेत्रमा बसेको जातीयता साथीभाइहरू छ, दाजुभाइहरू छ, बाउआमाहरू छ, उनीहरूलाई सूचित गराउनको निम्ति चाहिँ म आज क्षेत्रीय पार्टी भारतीय गोर्खा प्रजातन्त्र मोर्चामा सामेल भएको हो। विमल गुरुङले सन्यास लिनुपर्छ जस्तो मैले देखिनँ। जस्तो अहिले मोहन घिसिङले सन्यास लिएको होइन नि, त्यो त इसिआईले तपाईँको दिल्लीकोले नै खतम बनाएर दिएर सक्यो नि। अब म त भगवान्सँग प्रार्थना गर्छु नमन राईज्यूले चाहिँ दार्जिलिङमा जितोस्। मैले त जित्ने अवस्था देखेको छुइनँ, तर पनि म चाहिँ भन्छु जितोस्, नभने 2029को अगाडि विमल गुरुङजीको अस्तित्व नै रहँदैन, यो क्लियर हो।